समिति थियो र यसको सदस्य माननीय श्री नारायणी शर्मा, माननीय श्री योगेन्द्र प्रसाद चौधरी, माननीय श्री इन्द्रजित थारू, माननीय श्री अनुराग खड्का र श्री जोगराज चौधरी लमहीको मेयर, श्री एम नारायण पोखरेल अध्यक्ष गढवा, श्री शारदा चौधरी गढवा गाउँपालिकाको उपाध्यक्ष, श्री लक्ष्मी योगी उपमेयर लमही नगरपालिका।
दुईटा फ्ल्याटको 15-15 हजार, 20 हजार यिनीहरूको जवाफ अनि यताबाट एउटा सबैलाई भन्दाखेरि 3-4 वर्ष। हजुर हेर्नुभयो, सबैसँग दुईटै हो। अर्को सदस्यले सबैलाई 20 मिनटमा भन्ने अनि दुईटै साथीको त्यो उपलब्ध
र यसमा सल्लाहकारमा हाम्रो कृष्ण प्रसाद लम्साल हुनुहुन्थ्यो र अन्य सदस्यहरूमा श्री नेपालु चौधरी लमही 2 को वडा अध्यक्ष, श्री सुभाष नेउपाने लमही 4 को वडा अध्यक्ष, श्री श्याम चौधरी लमही 6 को वडा अध्यक्ष, श्री हरिभगत चौधरी गढवा 4 को वडा अध्यक्ष, श्री लेखबहादुर थापा गढवा 5 को वडा अध्यक्ष, श्री राहुल देव चौधरी गढवा 7 को वडा अध्यक्ष, श्री नारायण अधिकारी लमहीको प्रतिनिधि, श्री खुशल चौधरी लमही प्रतिनिधि, श्री ध्रुव चौधरी लमहीको प्रतिनिधि, श्री दिलीप केसी लमही प्रतिनिधि, लमही भनेको उत्तर साइड, र श्री हिरालाल चौधरी लमहीको प्रतिनिधि, श्री अम्बर चौधरी प्रतिनिधि गढवा, श्री सुक्रा चौधरी प्रतिनिधि गढवा, श्री सञ्जीव चौधरी प्रतिनिधि गढवा, श्री मानबहादुर बुढाथोकी प्रतिनिधि गढवा, श्री रामप्रसाद अर्याल आयोजना प्रमुख यसको सदस्य सचिव हुनुहुन्थ्यो र यसमा सहयोग गर्ने श्री भानुभक्त बराल इन्जिनियर, श्री सञ्जीव गोइत इन्जिनियर, श्री शनि बोहरा IOW PIC र यसमा सहयोग गरिराख्नु भएको श्री मनोज चौधरी लमही 3 को वडा अध्यक्ष, श्री ओम प्रसाद सुवेदी लमही 5 को वडा अध्यक्ष, श्री सोना कुमार हाम्रो बहिनी हुनुहुन्छ र सुदन खनाल यहाँहरूको उपस्थितिमा हामी रेगुलर छलफल गरेर आज एउटा निष्कर्षमा पुगेका छौँ।
अनि अर्को कुरा जसको बारेमा हामीले लुम्बिनीलाई फेरि भनिन्छ। अनि यो असोजदेखि असोज 12 आइसक्नु तर उहाँले भनिन्छ आजदेखि धारद्वारा यो समिति भएको ठाउँ हो, त्यो जग्गाको धन्यवाद।
र यसमा रेगुलर सहभागी हाम्रो मेयर साहबको पिए साहब शङ्कर चौधरी हुनुहुन्छ भने अब र यसमा हामीले आज सबैको अनुहार तपाईँहरू हेर्नुभयो भने हाम्रो जनप्रतिनिधिहरूको र समितिका सदस्यहरूको सबै हामी खुसी छौँ। विगत एक वर्षदेखिको समस्यालाई हामीले सम्बोधन गरेका छौँ र केवल समस्या मात्र होइन, अब उत्तर र दक्षिणको जुन सीमा विवाद छ त्यसलाई पनि सम्बोधन गर्नको लागि एउटा निर्णय गरेका छौँ। र राजपुर र लमहीको बिच अब भोलि जुन विवाद हुन सक्छ सीमा लगायतका यही तटबन्धनको विषयलाई लिएर त्यसको लागि समेत एउटा गाइडलाइन बनाएका छौँ र आजदेखि हामी कन्टिन्यू हाम्रो तटबन्धनको काम पनि हुनेछ, सीमा विवाद पनि सधैँभरिको लागि सम्बोधन भएको छ। र यसको लागि हामीले 6वटा बुँदामा सहमति गरेका छौँ। मैले फेरि तपाईँहरूको बिचमा त्यो सहमतिका बुँदाहरू पढेर सुनाउनको लागि अनुमति चाहन्छु। दङ्गाली छाप कुलोको मुहानदेखि उत्तरतर्फ बगिरहेको पानीलाई दुवैतिरको सिमानालाई मध्यनजर गरेर नदीलाई 500 मिटरमा कायम गर्ने र यो कार्य सम्पन्न गर्नको लागि माननीय श्री मेघपरी चौधरीले पहल गर्ने। 2 नम्बर बुँदा, दक्षिणतर्फ भइरहेको 3 सिमले देखि पश्चिमतर्फको तटबन्धनलाई परियोजनाको विस्तृत प्रतिवेदनको रिपोर्ट DPR अनुसार PRIWO3 लाई अगाडि बढाई लोखर पूर्वलाई जोड्ने र सो सेक्सनदेखि राप्ती नदीको पुलसम्मको तटबन्धनलाई निरन्तरताको लागि PRIWO2 मा रहेको कार्य क्वान्टिटी उक्त स्थानमा गर्ने र त्यसको अन्तिम भागदेखि र राप्ती नदीको पुलसम्मलाई जोड्ने, यसको लागि लमही स्थित जनताको तटबन्धनलाई अनुरोध गर्ने। 3 नम्बर बुँदा, उत्तरतर्फ भइरहेको तटबन्धनको कार्यलाई पनि परियोजनामा उल्लेख अनुसारको DPR पश्चिमतर्फ लैजाने, DPR अनुसारको काम पश्चिमतर्फ लैजाने। 4 नम्बर बुँदा, राप्ती नदीको पुलभन्दा पश्चिम उत्तरतर्फ भइरहेको PRIWO5लाई पनि DPR अनुसार पश्चिमतर्फ लग्ने, तर उक्त स्थानमा विवाद भएकोले विवाद समाधान गर्नको लागि अधिकतम प्रयास गर्ने, कथम कदाचित विवाद समाधान हुन सकेन भने उक्त PRIWO5 को कामलाई पनि पुल पूर्व रहेको PRIWO4 माथि खाली ठाउँमा गर्नको लागि लमही स्थित जनताको तटबन्धनको कार्यालयलाई अनुरोध गर्ने। 5 नम्बर, उत्तर दक्षिण र उत्तर पश्चिम तर्फको सिमाना समस्यालाई पनि समाधानको लागि पहल गर्ने। 6 नम्बर, उल्लेखित सबै सहमतिप्रति हामी प्रतिबद्धता व्यक्त गर्दछौँ। दुवै पक्षले सहमति कार्यान्वयन गर्नेछौँ। कुनै ठाउँमा विवाद भयो भने यसै समितिले विवाद समाधान गर्नको लागि पहल गर्नेछ। हामी यो 6वटा बुँदामा सहमति गरेर एक वर्षदेखिको विवादलाई सम्बोधन गरेका छौँ र यसमा हामी जो जो एक वर्षदेखि कन्टिन्यू यसमा लाग्नु भएको छ, सरकार राख्ने आदरणीय दाजुभाइ दिदीबहिनीहरू सबैलाई हामीले हार्दिक धन्यवाद उहाँहरूप्रति व्यक्त गर्ने काम गरेका छौँ। यसमा सबै जनप्रतिनिधिज्यूहरू र जो जो लाग्नुभएको छ यो हाम्रो कार्यालय ठेकेदार कम्पनीलाई समेत हामी धन्यवाद भन्न चाहन्छौँ। र यहाँहरूलाई केही लागेको छ भने, टेक्निकली केही लागेको छ भने अब हाम्रो मेयर साहब हुनुहुन्छ, हाम्रो वडा अध्यक्षज्यूहरू हुनुहुन्छ, हाम्रो डी साहब हुनुहुन्छ, उहाँहरूलाई प्रश्न गर्न सक्नुहुन्छ। यति भन्दै मेरो भनाइ सक्छु। धन्यवाद।
मानेजी, यो राप्ती पुल भनिएको छ नि, राप्ती पुल त धेरै पुल छन्, यो स्थान तोकिएको छैन। बलरामपुर पुल हो कि अथवा सिस्नियाको राप्ती पुल हो कि भालभाङको राप्ती पुल हो कि, राप्तीमा त लहरै छन् पुल त अहिले।
यही पुल हो यो लमही
त्यही त बलरामपुर पुल भनेर उल्लेख भएपछि सजिलो हुन्थ्यो, राप्ती पुल मात्रै उल्लेख भएको हुनाले कुन राप्ती पुल हो भन्ने भयो।
गढवा लम्बी सडक।
अनि त्यो उल्लेख भएको छैन, त्यहाँ उल्लेख नभए जस्तो लाग्यो।
गढवा लमही सडक
र यो तटबन्ध दोहोरो त होला होइन,
दोहोरो कन्टिन्यू दोहोरो, एक मिटर यता भयो भने 1 मिटर उता, 2 मिटर यता भयो भने 2 मिटर उता, त्यही अनुसारको अगाडि बढ्छ।
राप्ती नदीको 500।
अथवा त्यो के छ अब पुरानो नक्साङ्कन अनुसार नै 500 मिटर, त्यसले 500 मिटर नै लिएको छ भन्ने छ कि, अथवा जग्गा धनीहरूको फेरि जग्गा त्यसमा पर्ने र कहीँनिर साँगुरिएर फेरि 400 मिटरमा आउनु पर्ने राप्ती नदी, त्यो बाध्यता भयो भने त्यो अवस्थामा के गर्ने?
हजुर,
अब त्यो त्यति बेला अवरोध आयो भने।
यस्तो छ, म तपाईँहरूलाई एकदम खुसीको कुरा सुनाउँछु।
हजुर।
हामीले यो तटबन्धन हुँदाखेरि 1 किलोमिटरमा 60 बिघा जग्गा हामी उकास गर्छौँ, निकास निस्किन्छ।
ए हजुर, हामीले मेला चलाएन हजुर।
र राप्ती नदी कुनै ठाउँमा 2500 मिटरमा छ, कुनै ठाउँमा 600मा छ, कुनै ठाउँमा 1200 छ, धेरै हजार वरिपरिको स्पेसमा फैलिएको छ।
हाम्रो मेला होइन हजुर, उधो गाईसँग गरे हामीलाई मेला हाम्रो छैन सर स्टक। उधो गाई सँगसँग तपाईँहरूले सम्झिनु होला है।
र यसलाई हामीले यसको कायम कसरी गर्छौँ भने यो टेक्निसियन साथीले भन्नुहुन्छ, यसमा पानीको बहाव, उसको जुन बहाव छ त्यो बहावको आधारमा यदि एकदम स्पिडमा छ भने सानो स्पेस छोडेर पनि हुन्छ, यदि उसको बहाव स्पिडमा छैन भने फैलिएर बग्ने ठाउँ छ भने त्यसको स्पिड अनि त्यही अनुसारको हामी छोड्छौँ। त्यसको लागि हाम्रो दिशाले थप कुरा राख्नको लागि अनुरोध गर्छु।
हजुर, धेरै धेरै धन्यवाद मान्यज्यूलाई। मैले त सबभन्दा के भने यो के सिक्नुपर्ने कुरा यो मेरोमा आएर यो विवाद समाधानको लागि यस्तो राम्रोसँग पहल गर्नुभयो कि उदाहरणको रूपमा हामी यो एकदम क्युआर फिक्स गरेर यो 3-4 दिनमै नै एकदम गहन रूपमा लागेर हामीले कम्प्लिट गरियो। यसमा जुन टेक्निकल्ली यहाँले बहावको कुराहरू गर्नुभएको छ, त्यो बहावमा 17-18वटा फ्याक्टरले काम गर्छ। त्यो मध्ये चाहिँ मूल मूल भनेको पानी कति आउँछ, गेग्रान कति आउँछ, स्लोप कति छ, त्यसको आधारमा। अनि त्यसपछि इन्टेन्सिटी अफ अब त्यो पानी कति परेको छ, पानी आउने र पर्ने फरक आउँथ्यो, त्यसो हुन्छ। त यहाँ चाहिँ सबभन्दा गभर्न गरेको के देखियो भने सबभन्दा बढी फ्याक्टर चाहिँ यो गेग्रान आउने, गेग्रान छोड्ने र स्लोप, माथिदेखि तलसम्मको चाहिँ स्लोप फरक फरक स्लोप छ। अनि जो ठाउँमा स्लोप अलि चाहिँ स्टिप छ भन्नाले बढी भिरालो छ, त्यहाँ नदीको चौडाइ कम छ। जुन ठाउँमा चाहिँ अलिकति फैलिएर जानु गएको छ त्यो गेग्रान त्यहाँ पनि छोड्छ, त्यहाँ चाहिँ बढी फैलिएको छ, त्यसमा चाहिँ स्लोप कम छ त्यसमा है। त्यस कारणले गर्दा अब अहिले हामीले गढवाको पुल 430 मिटर हाराहारीमा 29-30 मिटर ट्याक्क त्यो हामीले नाप्दाखेरि त्यो देखेको छ, त्यतिमा छ भने अनि अलि तल चाहिँ अलि कम हुँदै गइरहेछ होइन, त्यसमा त गेग्रान त्यतापट्टि अलिक कम कम भइरहेछ है।
म एउटा कार्यक्रम छु हजुर।
अब माथिपट्टि हेर्ने हो भने अब सिस्मियाको पुल चाहिँ 850 मिटरमा हामीले राखेका छौँ, किनभने त्यहाँनिरको गेग्रान ठुलो छ र त्योभन्दा अगाडिको भागहरू बिस्तारै कम कम भइरहेछ, भालुबाङमा त एकदम कम छ, त्यहाँ स्टिप स्लोप छ। त्यसैले गर्दा यी सबैको सामञ्जस्य हेर्दै जाँदाखेरि भोलि गएर एउटा रिजाइम कन्डिसन बनाएको, मतलब त्यो एउटा सन्तुलित कन्डिसनमा बस्दाखेरि नदी त्यति भित्रमा बग्छ है। हामीले चाहिँ वाटरवे क्यालकुलेसन गर्दाखेरि 433 मिटर आउँछ, त्यसमा हामीले फ्याक्टर अफ सेफ्टी राखेर यसलाई बढाएको, किनभने भोलि गएर एक्सट्रिम कन्डिसन अलिकति फरक किसिमको अवस्थामा के हुन्छ त भनेर त्यो हेर्दाखेरि त्यसलाई बढाएको हो। त्यसैले यो करिब करिब त्यो जुन हामीले चाहिँ 500 मिटर तोकेका छौँ त्यो एकदम लजिकल छ है। त्यो छ। अर्को कुराहरू चाहिँ यहाँले जुन भन्नुभयो जग्गाको कुराहरू हो, त्यो के भन्छ भने अलरेडी उहाँहरूको जग्गा अहिले खोलामै छ र धेरै जसो चाहिँ मोरलेस मिल्छ, जहाँनिर विवाद थियो त्यहाँ हामी समाधान गऱ्यौँ अहिले है। अनि त्योभन्दा तल्लो पार्टमा जहाँ अहिले अब बन्ने ठाउँहरू छ त्यहाँ चाहिँ मोरलेस मिल्छ। र एउटा निर्णय हाम्रो के मौखिक सहमति के भएको छ भने अब फेरि पनि यस्तै किसिमको समस्याहरू आयो भने यस्तै समितिबाट हामी यसलाई विवाद क्रमशः कम गर्दै जान्छौँ, मिलाउँदै जान्छौँ भन्ने कुराहरू हुनाले यो चाहिँ एकदम राम्रो।